गरेको है, काम पुरै गरेको।
म आज होइन, यहाँ मन्त्रीजी आउनु भएको छ, आज भोलि आउँछु।
राजा दाइ, गफन भ्याउनु ढिलो हुन्छ कि उसले यता गयो।
जय नेपाल। फोटो।
शरीर नै सफल जीवनको आधार पनि हो। धन समक्ष क्षमा चाहन्छु। आजभन्दा करिब 46 वर्ष अघि विक्रम सम्वत 2036 सालमा सामाजिक विकास संस्था जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म गैडाकोट नगरपालिकाका नगर प्रमुख, यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि स्वास्थ्य समन्वय महाका राष्ट्रिय निर्देशक डाक्टर सुशील कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि गैडाकोट नगरपालिका उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विजय विकास स्रोत केन्द्रका संस्थापक अध्यक्ष श्री ऋषिराम सापकोटा, अध्यक्ष श्री इन्द्रराज ज्योति पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणका लागि, खेमराज सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विजय विकास संस्था लिमिटेडका अध्यक्ष श्री प्रेम प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं विजय फाउन्डेसनका अध्यक्ष श्री त्रिलोचन शाही हार्दिक अनुरोध गर्दछु। सामाजिक सुरक्षा कोषका प्रमुख कार्य सिद्धार्थ महिला तथा बाल अस्पताल बुटवलका प्रतिनिधि श्री श्रीकान्त सुवेदीज्यूलाई पनि क्रममा निवर्तमान नगर उपप्रमुख विष्णु कणेलज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि भएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणलाई शब्दको इच्छा मार्फत विजय विकास स्रोत केन्द्रका कार्यकारी निर्देशक दीपनारायण सापकोटाज्यूलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
तथा विजय विकास स्रोत केन्द्रका अध्यक्षज्यू, स्रोत केन्द्रको तर्फबाट यहाँ उपस्थित सबै अन्य अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म विजय विकास स्रोत केन्द्रको तर्फबाट मञ्चमा आसीन विशिष्ट व्यक्तित्व, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो महत्त्वपूर्ण क्षणमा मन्त्रीज्यूको उपस्थितिको क्षणमा म अलिकति विजय विकास स्रोत केन्द्र र यो यसको ओभरभ्यू अलिकति के हो भन्ने विषयमा अलिकति भन्न चाहन्छु। विजय विकास स्रोत केन्द्र झन्डै झन्डै विगत 47 वर्षदेखि नेपालको सामुदायिक विकास, सामाजिक न्यायको क्षेत्रमा कार्यरत एउटा स्थापित गैर सरकारी संस्था, सामाजिक संस्था हो र हामीले सामाजिक विकासको क्षेत्रमा, सामुदायिक विकासको क्षेत्रमा र खास गरेर स्वास्थ्य विकास क्षेत्रमा पनि विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय दात्री संस्थाहरू प्लस निजी क्षेत्रसँग को साझेदारीमा र सहकार्यमा हामीले उल्लेख्य कार्यहरू गरेका छौँ। विगतमा उल्लेख्य उपलब्धिहरू पनि हासिल गरेका छौँ। सँगसँगै विजय विकास स्रोत केन्द्र आफैले प्रवर्धन गरेको एउटा विजय ग्रुप अफ इन्स्टिट्युसन छ, जसमा चाहिँ बिगु सहकारी ऋण तथा सहकारी संस्था एउटा उल्लेख्य संस्था हो। त्यस्तै गरी विजय सामुदायिक शिक्षा सदन, विजय एफएम, त्यसपछि आएर विजय फाउन्डेसन अनि विजय लघुवित्त लगायतको 7-8वटा संस्थाहरू विजय विकास स्रोत केन्द्रले प्रवर्धन गरेको र आज विभिन्न सेक्टरमा आफ्नो एउटा छुट्टै पहिचान बनाएको संस्थाहरू हुन्। हामी यस अर्थमा चाहिँ नेपालको विकासमा अलिकति मल्टी डाइमेन्सनल क्षेत्रमा चाहिँ आफ्नो योगदान गरिराखेका छौँ र विजय विकास आज हामी यो क्षणमा विजय विकास स्रोत केन्द्रको यो 47औँ स्थापना दिवसको उपलक्ष्यमा हामी यो रिसेन्टली अहिले चाहिँ यो एजेड फाउन्डेसन जर्मनीसँग एउटा सानो प्रोजेक्ट सहकार्यमा गर्दैछौँ, जुन चाहिँ यो डायबिटिज टाइप 1 अलिक विशेष खालको डायबिटिज हो, जुन चाहिँ त्योबाट प्रभावित बच्चाहरूलाई सहयोग गर्ने एजेड फाउन्डेसनको सहयोगमा हामीले चाहिँ गरेका छौँ र यो आजको मधुमेह शिविर, यो डायबिटिज शिविर पनि त्यसैसँग पनि जोडिएको विजय विकास स्रोत केन्द्रको स्थापना दिवस प्लस त्यो चाहिँ एजेड फाउन्डेसनको सहयोगमा यो एउटा शिविर अर्गनाइज गरेको र यसमा चाहिँ माननीय मन्त्रीज्यू प्लस हाम्रो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य समन्वय शाखा प्रमुख भीम सर उहाँहरूको उपस्थितिले यसको एउटा अर्कै शोभा बढाएको छ। अन्त्यमा म फेरि विजय विकास स्रोत केन्द्रको तर्फबाट मञ्चमा आसीन मन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, अन्य अतिथिज्यूहरू प्लस यहाँ उपस्थित सबैलाई स्वागत गर्दै म आफ्नो छोटो शब्द वक्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद।
उद्देश्य एवं अतिथिगणलाई स्वागत गरेर जानुभएको छ। विजय विकास स्रोत केन्द्रका कार्यकारी निर्देशक दीपनारायण सापकोटाज्यूलाई म हार्दिक आभार प्रकट गर्दछु। अब हामी कार्यक्रममा यहाँहरू सम्पूर्णलाई राष्ट्रभक्तिको भावमा समर्पित हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रम समुद्घाटन गरिदिनुको लागि आजका कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अधिकारीज्यू र सम्पूर्ण उपस्थित अतिथिगणलाई पनि।
त्यो 70 लैजाऊ।
आज हामी सजिलो र सस्तो हुन्छ। तसर्थ
कार्यकारी निर्देशक हाम्रो कविराज सर लगायत यहाँ उपस्थित सम्पूर्ण विजय परिवार र त्यसपछि अतिथिगणहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र स्वागत गर्न महत्त्वपूर्ण छ। मधुमेह तपाईँ हामी सबैले सुनेको विषय हो, तर धेरैजसो एडल्टमा हुने टाइप 2 डायबिटिजको बारे हामी धेरैलाई जानकारी छ, तर यो टाइप 1 डायबिटिज जुन प्रायः बच्चाहरूमा हुने डायबिटिज हो अथवा यङ एडल्टमा हुने डायबिटिज हो नवकिशोरहरूमा, त्यो बारेमा कम जानकारी छ। हुन त सङ्ख्या पनि कम छ, त्यो पनि हो, तर सँगसँगै जानकारी पनि कम छ। र आजको यो विशेष कार्यक्रम मलाई लाग्छ टाइप 1 डायबिटिजमा नेपालमा भएको मध्येको एउटा हाई लेभल प्रोग्राम योभन्दा अगाडि यो लेभलको भएको छ भने मलाई त्यति जानकारी छैन। त्यसैले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण छ, ऐतिहासिक पनि छ र आजको यो एउटा विशेष पैरवी कार्यक्रम पनि हो। त्यसले गर्दा यहाँ हामीले बुटोलबाट जसलाई हामीले सहयोग गरिरहेको टिमबाट हामीले 10 जना 12 जनाको टोली आएको छ। त्यसमा आम्डा अस्पतालबाट चाहिँ टिम आएको छ र त्यहाँ हामीले भिडिआरसीले अलेक्जेन्डर जेब्रे फाउन्डेसन जर्मनीसँग मिलेर चाहिँ हामीले यो सहयोग गरिरहेका छौँ। त्यो विषयमा पनि हामीले प्रस्तुति गर्दैछौँ। र विशेष गरेर यो किन महत्त्वपूर्ण छ र यसले चाहिँ राष्ट्रिय रूपमा एउटा निर्देशिका बनाएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने जोरदार हाम्रो रहेको छ। त्यही सन्दर्भमा मैले प्रोग्राम गर्न चाहन्छु। योभन्दा अगाडि चाहिँ हामीले आज यो समर्पण यो कार्यक्रमको स्वागत चाहिँ हामीले गुलाबले गर्दैछौँ यो प्रेजेन्टेसनभन्दा अगाडि ब्रिफली। र मैले आजका प्रमुख अतिथि र यहाँ ड्यासमा आसीन अतिथिहरूलाई गुलाब दिएर र हाम्रा बिरामी प्रभावित बिरामीहरूलाई पनि गुलाब दिएर कार्यक्रम यस प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। चलिरहेको छ। हुन्छ, अब समयलाई बाँडेको छ विश्वका विभिन्न देशहरूमा र यही हालमा पनि आज दोस्रो पटक सम्भवतः यो एसियनको अवसरमा आज यो कार्यक्रम गर्ने अवसर मिलेको छ। र मैले सयौँ थुङ्गा फुल्का हामीले त गायौँ, तर यो पनि हाम्रो नेपाली डाइभर्सिटीलाई मैले सबै कलर प्रयोग गर्ने पनि हाम्रो सयौँ थुङ्गा फुल्का हामी भने जस्तो सबै डाइभर्सिटीलाई रिप्रेजेन्ट गर्छ। र अहिंसा, S to rose no to guns, त्यो किन गुलाब बाँड्यो भन्नु होला, S to rose no to guns. र विशेष गरेर स्टिग्मा र डिस्क्रिमिनेसन विरुद्ध जति पनि लान्छना र विभेद छ त्यो विरुद्ध यो प्रयोग गर्दै आइरहेको हुनाले यो गुलाब कार्यक्रम चाहिँ आज मैले चाहिँ विशेष गरेर डायबिटिज टाइप 1 को एडुकेसनको लागि हामीले यो गुलाब मैले आज यो गुलाब कार्यक्रम चाहिँ समर्पित गरेको छु र यहाँलाई गुलाब मार्फतै स्वागत गर्न चाहेँ। डायबिटिज टाइप 1 प्रभावित बच्चाहरू अथवा यहाँ उपस्थित महानुभावहरू र उहाँको प्यारेन्टहरूलाई चाहिँ आफ्नै ठाउँमा यसो उठिदिनु अनुरोध गर्न चाहन्छु। र उहाँलाई चाहिँ जोरदार तालीले स्वागत गरौँ। भयो भयो, हुन्छ, धन्यवाद। अब एकैछिन हल्ला कम भयो भने चाहिँ यता अलिकति यो प्रेजेन्टेसनतिर हामी अगाडि बढ्न सक्छौँ। हामीले अहिले करिब 100 जना बच्चालाई नेपालमा 5वटा मात्रै यस्तो सेन्टर छन् जहाँ आज मितिमा यो डायबिटिज टाइप 1 को उपचार भइरहेको छ। One of the big center हो नेपालमा। कान्ति अस्पताल, त्यसपछि पाटन अस्पताल, त्यसपछि गएर तपाईँको BP Koirala Institute of Health Science Dharan र त्यसपछि गएर आम्डा अस्पताल र अहिले भर्खरै जनकपुरमा यो सेवा सुरु भएको छ। त्यसैले गर्दा यो आम्डा अस्पतालमा 100 जना बिरामी अहिलेको अवस्थामा हुनुहुन्छ र हामीले 100 जना बच्चाहरूलाई चाहिँ अहिले यो उपचारमा सहयोग गरिरहेको छौँ। यो विषयमा हामी सानो प्रस्तुति छ। यो किन महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ, किनभने यहीँ यतिजना देखिसक्नु हाम्रो समाजमा यी केसहरू कति लुकेर बसेका छन्, कति पत्ता नलागेर बितेका छन्, त्यसले गर्दा यो महत्त्वपूर्ण छ। र आजको प्रस्तुतिमा टाइप 1 र टाइप 2 डायबिटिज हुन्छ। टाइप 2 डायबिटिज चाहिँ विशेष गरेर तपाईँको हाम्रो शरीरमा भएको इन्सुलिनले राम्रोसँग काम गर्न सकेन अथवा डोज पुगेन, विभिन्न कारणले गर्दा हुनसक्छ भने र प्रायः जसो एडल्टहरूमा हुन्छ भने टाइप 1 डायबिटिज चाहिँ हाम्रो शरीरले इन्सुलिनै प्रोडक्सन गर्न नसकेर बिटा सेलहरू अटोइम्युन डिजिज भएर चाहिँ तपाईँको बिटा सेलहरू पेनक्रियाजले काम गर्न नसकेपछि डिस्ट्रोय भएपछि त्यसले इन्सुलिन प्रोडक्सन गर्न सक्दैन। जुन इन्सुलिन नभए चाहिँ हाम्रो जीवन चल्दैन। त्यसले गर्दा चाहिँ ब्लड ग्लुकोज, ब्लड सुगरलाई चाहिँ एनर्जीमा कन्भर्ट गर्ने जुन इन्सुलिन हर्मोन हो त्यो नै उत्पादन नभएपछि चाहिँ हामीले त्यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यहाँ उपस्थित भाइ बहिनीहरूले चाहिँ एभ्री डे धेरैपटक इन्सुलिन लगाउनुपर्छ। हामी एडल्टहरूको डायबिटिजको लागि चाहिँ खाने औषधि पनि छ, अब खाने औषधिले काम गर्दैन भने इन्सुलिन पनि छ, विभिन्न विकल्पहरू छ। तर उहाँहरूको ओन्ली विकल्प आज मितिमा टेक्नोलोजी यो बनाएको छैन कि उहाँलाई इन्सुलिनको विकल्प अहिलेसम्म छैन र सुईको विकल्प छैन। त्यसले गर्दाखेरि अहिलेसम्म उहाँलाई हामीले सुई मार्फतै दैनिक रूपमा यो उपचार गर्नुपर्ने हुन्छ, मल्टिपल टाइम इन्सुलिन लगाउनु पर्ने हुन्छ। बच्चाहरू स्कुल जान्छन्, खेल्छन्, घरमा आउँछन्, तर यी सबै उनीहरूको दैनिक कार्यक्रममा यसलाई मिलाउनु पर्ने हुन्छ। र इन्सुलिन महँगो छ, अब त्यो फ्रीमा सप्लाई भएन भने चाहिँ यसको समस्या छ। यसले गर्दा यो विषयमा हामीले आज छलफल गर्दैछौँ। त्यही भएर म टाइप 2 डायबिटिजतिर गइनँ। एडल्ट डायबिटिजको आज स्क्रिनिङ क्याम्प चलिरहेको छ।
तर जनचेतना अभिवृद्धि हामीले अहिले एनसिडी स्क्रिनिङ क्याम्प भनेर मन्त्रीजीको लिडरसिपमा प्रत्येक वर्ष फागुनमा यो अभियान चलेको छ। त्यही प्रोटोकललाई मानेर हामीले एनसिडी स्क्रिनिङ पनि आज यहाँ यो मधुमेह शिविर भने पनि एनसिडी स्क्रिनिङ कार्यक्रम हामीले त्यही प्रोटोकल अन्तर्गत रहेर गरिरहेको जानकारी मैले सम्माननीय हाम्रो मन्त्रीज्यूलाई गराउन चाहेँ। र अब यो आम्डामा बुटोलमा यो 2015बाट एकजना बिरामीबाट यो हाम्रो सुरुवात भएको थियो भने अहिले आएर लाइफ फर अ चाइल्ड भन्ने यो अमेरिका अस्ट्रेलियातिरको संस्थाले फ्रीमा इन्सुलिन सबै कुराहरू दिनुहुन्छ, त्यसलाई हामीले सप्लाई गरेर निःशुल्क सेवा उपचार गरिरहेका छौँ। र 2016मा पुग्दा 16जना बिरामी थिए र अहिले हेर्दै जाने 18मा 31जना, यसरी नम्बर बढ्दैछ। डायग्नोसिस सेवा दिन थालेपछि नम्बर बढ्दैछ र अहिले चाहिँ 100जना बिरामीले चाहिँ अहिले उपचार, बच्चाहरूले उपचार पाइरहनु भएको छ। यसमा चाहिँ लगभग 25 वर्ष मुनिका धेरै हुनुहुन्छ, 5 वर्ष 7 वर्षदेखि लिएर 25 वर्षसम्मका हुनुहुन्छ। 25 वर्षसम्म यो निःशुल्क सेवा हुन्छ। 25 वर्षपछि चाहिँ डोनरले पनि यो इन्सुलिन प्रोभाइड गर्दैन, त्यसले गर्दा ब्याक र यसमा उहाँहरूले वर्षमा 4 पटक जस्तो HbA1c टेस्टहरू गर्नुपर्ने हुन्छ, अरू चेक जाँचहरू गर्नुपर्ने हुन्छ। र त्यसपछि गएर सबभन्दा कमन ग्रुप चाहिँ 15देखि 20 वर्षको उमेरमा चाहिँ 33% छन् भने 10देखि 14%को 14 वर्ष चाहिँ 20% बिरामीहरू अहिले हामीसँग त्यहाँ दर्ता छन्। इन्डोक्राइनोलोजिस्ट, पेडियाट्रिक इन्डोक्राइनोलोजीमा ट्रेन भएको डक्टरले त्यहाँ बिरामीहरू हेर्दै हुनुहुन्छ। त्यसले गर्दा हामीले एकदम विशेषज्ञ सेवा प्रोभाइड गरेका छौँ। डाइटिसियन चाहिँ छैन र डायबिटिक एजुकेटर भनेर हामीसँग एकजना हुनुहुन्छ। हामी डायबिटिक एजुकेटर राखेर बच्चाहरूलाई काउन्सिलिङ गर्ने, फ्यामिलीहरूलाई काउन्सिलिङ गर्ने व्यवस्था पनि गरेका छौँ। र HbA1c चाहिँ प्रत्येक 2-3 महिनामा फलोअपमा टेस्ट हुन्छ, त्यो निःशुल्क टेस्ट हुन्छ। एभाइलेबल 4 थरी इन्सुलिनहरू हामीले प्रोभाइड गरेका छौँ। Glucometer with strip and lancet यो पनि फ्रीमा, ग्लुकोमिटर पनि किन्नु पर्दैन, फ्रीमा यो निःशुल्क छ। इन्सुलिन पेन र पेन निडल पनि यो निःशुल्कमा उपलब्ध छ। सिरिन्जहरू पनि निःशुल्क प्रोभाइड गरिन्छ। आइस ब्याग र आइस प्याक, अब इन्सुलिनलाई चाहिँ कोल्ड चेन मेन्टेन गरेर पुर्याउनु पऱ्यो। अब बुटोलबाट अर्घाखाँची, गुल्मी, नवलपरासी, त्यसपछि विभिन्न जिल्लाहरूमा लानु पऱ्यो भने चाहिँ हामीले कोल्ड चेन मेन्टेन गरेर पनि लानुपर्ने हुन्छ। हामीले आइस बक्स, आइस प्याकहरूको व्यवस्था पनि छ। र एजुकेसन बुक भनेर एउटा एजुकेसन बुक पनि छ, यो पछि हामीले हस्तान्तरण गर्छौँ। र यो नेक्स्ट, यो त्यति धेरै कमन त छैन, तर प्रिभ्यालेन्स पनि थाहा छैन हामीलाई, भनेको यो समस्या कति ठुलो छ भन्ने पनि थाहा छैन। त्यसले गर्दाखेरि हामीलाई प्लानिङ गर्न अलिकति गाह्रो छ। स्टिकमा के कस्तो छ अहिले भाइ बहिनीहरूले भन्नु होला होइन, यो इस्युहरू च्यालेन्जहरू छन्। र पोभर्टी छ, गरिबी छ, जसले गर्दा घरमा इन्सुलिन राख्न हामीसँग के अरे अथवा माटोको भाँडामा केहीमा मिलाएर हामीले यो इन्सुलिनहरू स्टोर गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ माटोको भाँडामा। यो खालका च्यालेन्जहरू। त्यसले आउनु जाने भाडा छैन, इन्सुरेन्स पनि छैन। हामीले धेरै इन्सुरेन्सको कुरा गरेका छौँ। हामीसँग सामाजिक सुरक्षा कोषबाट सर पनि आउनुभएको छ, मन्त्रीको पनि अहिलेको नम्बर 1 इन्सुरेन्स छ भनेपछि यी धेरै बच्चा पनि छैनन्। समावेश गर्नलाई मैले विशेष अनुरोध गर्न चाहन्छु, जोड बल दिन चाहन्छु। र विभिन्न खालका विभिन्न कारणले गर्दा, विभिन्न अन्धविश्वासले गर्दा, विभिन्न कारणले गर्दा पनि यो रोग भएको भन्ने खालको अन्धविश्वासले गर्दा पनि च्यालेन्जहरू छ। र अब हामीसँग विभिन्न जात जाति धर्म संस्कृति छ, सबैको हेल्थ प्र्याक्टिस एउटै छैन, यी पनि अलिअलि सामान्य च्यालेन्जहरू छ। र जति गरिब भयो जेनेटिक कारणले र त्यसपछि इन्भाइरोमेन्ट, पुवर डाइट, धेरै कुराहरू यसका फ्याक्टरहरू छन्। र यो अर्ली चाइल्डहुडमा सुरु हुन्छ, 5 वर्ष, 7 वर्ष, 10 वर्ष अर्ली यो किशोर अवस्थामा चाहिँ यो कुनै पनि बेला बेला चाहिँ यो सुरु हुनसक्छ। र यो केही डायबिटिस क्याम्पका पुराना फोटाहरू हुन्, मैले यो जस्ट तपाईँलाई सामान्यतया सेयर गर्न चाहेँ। नेक्स्ट। र यो बुक चाहिँ मैले अहिले हाम्रो के अरे डायबिटिक एजुकेटर राजन जीसीलाई अगाडि बोलाउन चाहन्छु। यी विभिन्न खालका एजुकेसन मटेरियल बनाइरहेको छौँ र अहिले बच्चालाई एजुकेसन काउन्सिलिङ पनि इम्पोर्टेन्ट छ। फ्यामिलीलाई कसरी इन्सुलिन लाउने, घरमा कसरी उपचार गर्ने, इन्सुलिनलाई कसरी। नेक्स्ट गर्नु के फोटो छ। भर्खरै मात्रै हामीले एजेड फाउन्डेसनको सहयोगमा भिडिआरसीले गर्दा HbA1c चाहिँ फ्री भएको छ, अरू केही टेस्टहरू फ्री भएको छ। र बच्चाहरू स्कुल जानुपर्ने हुन्छ, खेल्नुपर्ने हुन्छ, खेल्दा अनि त्यसपछि स्कुलमा इन्सुलिन लाउनु पर्ने हुन्छ, प्रिक गरेर चाहिँ रगत जाँच गर्नुपर्ने हुन्छ। विभिन्न कारणले गर्दा अरू साथीले चाहिँ उसलाई के भयो, किन गरिरहेछ भन्ने कुराहरू हुनसक्छ। अब ती कारणले गर्दा स्टिगमाहरू हुन्छन्। त्यसको इन्सुलिन चाहिँ बेलामा रिसिभ भएन, कहिलेकाहीँ डिले भयो लजिस्टिकमा। र हामी कसलाई धन्यवाद दिनुपर्छ भने स्वास्थ्य समन्वय महाशाखाले चाहिँ भन्सार छुटको लागि प्रत्येक पटक चिठी लेख्नुपर्ने हुन्छ, डिडिएले प्रत्येक पटक एप्रुभल दिनुपर्ने हुन्छ। यसले गर्दा समस्या के छ भने कहिलेकाहीँ औषधि बाटोमा आउँदा आउँदै पनि इन्सुलिन बेलैमा पुर्याउन नसक्दा कहिले एक्सपायर हुने, कहिले ढिलो पुग्ने, बेलामा नपुग्दा कहिलेकाहीँ यो च्यालेन्जहरू छन्। र यी च्यालेन्जहरूलाई पनि हाम्रो मन्त्रालयले आगामी दिनमा कसरी एड्रेस गर्न सकिन्छ त्यो विषय पनि अब काठमाडौँ गएपछि यो एउटा छलफलको विषय होस् भन्ने अनुरोध गर्न चाहन्छु। चाहिँ विशेष गरेर ग्लुकोमिटर हेर्नु भने हजुरको 1500देखि 2000, स्ट्रिपहरू चाहिँ 1000को लागि, 100 स्ट्रिपको लागि 1000, ल्यान्सेटहरू, यी विभिन्न खालका कस्टहरू छन्। यो कस्ट चाहिँ संस्थाले नबेहोर्ने र व्यक्तिले बेहोर्नु पर्ने धेरै महँगो हुन्छ। त्यसले गर्दा यो सेवा चाहिँ अहिले हामीले निःशुल्क प्रोभाइड गरिरहेको अवस्था छ। कम्तीमा 5 देखि 7 हजार चाहिँ इन्सुलिन र अदर सप्लाईमा खर्च गर्नुपर्ने हुन्छ। र त्यसपछि गएर अरू इक्विपमेन्ट लिनु पऱ्यो भने अझ महँगो पर्छ। त्यसले गर्दा 10-15 हजारभन्दा बढी खर्च चाहिँ एउटा बिरामीको प्रत्येक महिना चाहिँ यो खर्च जो गर्नुपर्ने हुनसक्छ, जुन चुनौतीपूर्ण छ। त्यही भएर यसलाई बिमामा कसरी समेट्न सकिन्छ यो विषय चाहिँ मैले आज रेज गर्न चाहेँ। हामीले एउटा सिजिएम भन्ने कन्टिन्युस ग्लुकोज मोनिटरिङ एउटा नयाँ टेक्नोलोजी आएको छ। अहिले 50 जना बच्चाहरूलाई हामीले निःशुल्क रूपमा यो आम्डा अस्पतालबाट प्रदान गरिरहेका छौँ। केही बच्चाहरू लाउँदै हुनुहुन्छ। त्यो विषयमा चाहिँ अहिले एपमा अहिले हामी मन्त्रीज्यूलाई डेमोन्स्ट्रेट गर्दैछौँ। दुईवटा बच्चाहरूलाई हामीले सिजिएम लगाइदिँदैछौँ। त्यो भएपछि उहाँले एपमा आफ्नो सुगर 24 घन्टा हेर्नुहुन्छ। त्यसले गर्दा उहाँ अलार्म सुतेको बेला हाइपोमा जानुभयो, सुगर कम भयो भने अलार्म बज्छ, जसले गर्दा प्यारेन्टहरूलाई बिउजाउने बेलैमा अब इन्सुलिन दिने लगायत कुराहरू मोनिटरिङ हुने हुन्छ। र अहिले आएर सिजिएम दिन थालेपछि उहाँले अनुभव सेयर गर्ने कार्यक्रम छ। विशेष गरेर रेगुलर रूपमा औँला घोचिरहनु पर्ने, ब्लड लिइरहनु, चेक गरिरहनु पर्ने, एउटा सजिलो त्यो भयो। र अर्को अलार्मले गर्दा चाहिँ तपाईँको सुगर लो भयो भने तुरन्त थाहा हुने भयो। हेरेर 24 घन्टाको डेटा हेरेर 7 दिनको डेटा हेरेपछि उसको कति बेला फ्लक्चुएसन छ, के छ, सुगर कन्ट्रोल के छ भन्ने राम्रोसँग निगरानी गर्न मिल्यो होइन। अनि विशेषज्ञ सेवा यहाँ मात्रै होइन, हामी जर्मन लगायत विदेशबाट पनि विशेषज्ञ सेवा जोडेका छौँ। त्यसले गर्दा हामीले विशेष खालको सेवाहरू दिएका छौँ। यी विभिन्न कुराहरू सहयोग भएको छ। ती कुराहरूमा अलिकति उहाँले जानकारी दिन सक्नुहुन्छ। झन्डै 10,000 पर्छ। त्यसले गर्दा एउटा बिरामीलाई महिनाको झन्डै 20,000 रुपियाँ चाहिँ यो प्रविधिलाई लाग्छ। गर्दाखेरि अहिले 50 जना बच्चालाई गर्दा यो सिजिएम मात्रै प्रोभाइड गर्ने झन्डै झन्डै 10 लाख रुपियाँ चाहिँ 50 जना बच्चालाई पर मन्थ इन्सुलिन बाहेक पनि त्यति खर्च लाग्छ। त्यसले गर्दा अलिक महँगो प्रविधि छ, तर अत्यन्तै राम्रो छ। नेक्स्ट। र त्यसले गर्दा च्यालेन्ज चाहिँ यो एप कहिलेकाहीँ स्कुलमा चाहिँ यो एप डेटामा हाल्न चाहिँ अलिकति समस्या हुन्छ बच्चाहरूलाई, यो खालका च्यालेन्जहरू छन्। अब मैले धेरै लामो गइनँ। अब अलिकति एउटा यो बुक ह्यान्डओभर गर्न चाहिँ हाम्रो डायबिटिक एजुकेटर हुनुहुन्छ, उहाँले अलिकति आफ्नो स्टोरी सेयर गर्नुहुन्छ। उहाँ आफै त्योभन्दा अगाडि उहाँले चाहिँ बुक हस्तान्तरण गरेर मन्त्रीज्यूलाई चाहिँ यो एउटा चाइल्डको लागि एजुकेसनको लागि काउन्सिलिङको लागि बनाएको बुक छ, अनिसा र उसका साथीहरू भन्ने यो एउटा चिल्ड्रेन एजुकेसनको लागि बनाएको बुक चाहिँ उहाँ डिप्युट गरेर यो सेवा दिइरहनु भएको छ। उहाँले ह्यान्डओभर चाहिँ मन्त्रीज्यूलाई यो बुक ह्यान्डओभर गर्नुहुन्छ।
महिना जति भइसक्यो। म आफू पनि टाइप 1 डायबिटिजकै बिरामी नै हो। अनि बिस्तारै यो म करिब 10 वर्षको हुँदाखेरि चाहिँ मलाई डायबिटिज नै देखेको थियो। सुरुमा चाहिँ बाबा इन्डियन आर्मीकै भएको भएर सुरुमा चाहिँ इन्डिया नै चेक गरेको थिएँ मैले चाहिँ। अनि बिस्तारै 2-3 वर्ष इन्डियाको औषधिहरू 2-3 वर्ष चलाइसकेपछि चाहिँ डाक्टर सन्तोष पोखरेलसँग चाहिँ भेट भयो मेरो। अनि भेट भइसकेपछि त्यति बेलासम्म यो लाइफ फर चाइल्डले चाहिँ अझै स्टार्ट भएको रहेछ नेपालमा चाहिँ। अनि त्यसको म भेट भएको 6-7 महिनापछि चाहिँ स्टार्ट गर्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि 6-7 महिनापछि भेट हुँदाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। अनि इन्डिया गर्दाखेरि चाहिँ अब फलोअपको लागि पनि राम्रोसँग हुने थिएन, कहिले टाइम पुग्ने थिएन, कहिले के हुन्थ्यो। अनि बिस्तारै त्यहाँ गर्न लागिसकेपछि मेरो वेटहरू पनि त्यति बेला 8 क्लासमा पढ्दाखेरि मेरो वेट चाहिँ 32-33 नै थियो। तर जब मैले त्यहाँ आम्दादेखि लाइफ फर चाइल्डको प्रोग्रामदेखि सपोर्ट भएको इन्सुलिनहरू जब युज गर्न थालेँ, अनि मेरो वेटहरू, हाइटहरू सबै कुराहरू नै राम्रोसँग नै डिफ्रेन्ट डिफ्रेन्ट नै आयो क्या सबै कुराभन्दा। अनि बिस्तारै राम्रो राम्रो हुँदै गयो। अनि जब 10 क्लास पास गरिसकेपछि डक्टरको सुझाव अनुसार नै मैले हेल्थ साइड नै पढ्ने निदो गरेँ। अनि यहाँ चाहिँ पढेपछि यहाँ चाहिँ पढेको 3 वर्ष भइसकेपछि चाहिँ डक्टरले नै फेरि सल्लाह दिनुभयो, तिमी यहीँ बसेर डायबिटिज एजुकेटर रूपमा काम गऱ्यो भने चाहिँ तिमी मात्र नभएर तिमी जस्तो अरूहरूलाई पनि तिमीले एजुकेसन दिन सक्छौ यो बारेमा। अनि त्यस्तै त्यस्तै कुरा गर्नुभयो। अनि मैले पनि हुन्छ भनेर जब लागेँ, अनि डायबिटिज एजुकेटरको रूपमा भन्दा पनि मेरो भाइ बहिनी साथीहरू जस्तै गरेर नै मैले त्यसरी नै एजुकेसन दिइरहेको छु। अनि त्यही कुरा मलाई खुसी लाग्छ अहिले चाहिँ। यही कुरा। अनि ठिक छ, अब यसै लागि।
अर्को एकजना बहिनी बोलाउनु। महिला प्रतिनिधि बहिनी चाहिँ उहाँ आफै डायबिटिज भएको हुनाले उहाँले एक मिनटमा कुरा राख्नुहुन्छ।
नमस्ते, मेरो नाम एलिसा कुँवर। म सुनौलबाट। मेरो चाहिँ डायबिटिज भएको 10 वर्षमा मलाई डायबिटिज भएको थियो। हुँदा त्यसको बारेमा केही थाहा थिएन। अनि सुनौल चेकअप गराएँ। त्यसपछि भन्नुभयो के अरे सुगर छ भनेर भन्नुभयो। मलाई केही ज्ञान थिएन त्यसको बारेमा। अनि म पछि बुटवल गएँ अनि डक्टरलाई भेटेँ। अनि डक्टरले औषधि दिनुभयो अनि भन्नुभयो डायबिटिजको बारेमा भन्नुभयो। अनि पछि पढ्दै पनि गएँ अनि डायबिटिजको बारेमा त्यसरी थाहा भयो मलाई। अनि अहिले चाहिँ म ब्याचलर बिबिए पढिरहेको।
हस्, thank you, धन्यवाद दिउँ। र अब हामी टाइम एकदम कम भएको हुनाले एउटा यो नयाँ टेक्नोलोजी जुन प्रयोग गरिरहेको छौँ, सिजिएम हामीले सहयोग गरिरहेको, त्यो एक मिनट पनि लाग्दैन। हाम्रो हेल्थ असिस्टेन्ट भाइ डायबिटिक एजुकेटर के अरे राजनजीले डिप्लोय गर्दै हुनुहुन्छ। मन्त्रीज्यूलाई अवलोकन र निरीक्षणको लागि अनुरोध गर्न चाहन्छु। हो।
कति राख्ने? त्यो कति बेर राख्ने? त्यो व्यक्ति आफैले त गर्न सक्दैन।
आउनु अगाडि आउनु।
यो कति बेर राख्ने? 15 दिन राख्ने। 15 दिनसम्म
15 दिनमा रिप्लेस गर्ने।
नानी पनि राख्ने। यो 15 दिनसम्मको डायबिटिज रिपोर्ट दिन्छ।
धन्यवाद भन्न एउटा यो सोलिडारिटी पनि हो। गर्न चाहन्छु है। र यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी हुनुभएकोमा।
भएको छ। उहाँलाई हार्दिक आभार प्रकट गर्दै एकपटक जोरदार ताली उहाँका लागि सम्मान सनद प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना सम्पूर्ण अतिथिहरूलाई मञ्चमै आएर आतिथ्यताका लागि म हार्दिक अनुरोध गर्दछु। डाक्टर साहबले अहिलेसम्म 44,000 जनालाई यो गुलाब हस्तान्तरण गरिसक्नु भएको छ। त्यसमध्ये तपाईँहरू भएको छ। यो सँगसँगै अब हामी एकदमै संक्षिप्त शुभकामना मन्तव्यलाई जोड्दै राखिदिनुका लागि म गैडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम स्वास्थ्य मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, आज विजय विकास स्रोत केन्द्रले यो मधुमेह सम्बन्धी रोगको लागि जुन जनचेतना कार्यक्रम यहाँहरू ल्याएर यहाँ हाम्रो सामान्य जुन कुराहरू डाक्टर सुशील कोइरालाले यो अवगत गराउनु भयो, त्यसको लागि म विजय विकास स्रोत केन्द्रलाई पनि धन्यवाद दिन चाहन्छु, डाक्टर सुशील कोइरालालाई पनि धन्यवाद दिन चाहन्छु। आज रोग लाग्नुभन्दा लाग्न नदिनु नै हाम्रो चाहिँ ठुलो के अरे योगदान हुनेछ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मित्रहरूलाई हामी रोग लागेर औषधि खानुभन्दा रोग नलागेर चाहिँ बस्नु सबभन्दा राम्रो हुन्छ। मलाई पनि यो चाहिँ के अरे मधुमेह रोग चाहिँ जचाउँदाखेरि बोर्डरमा भएको चाहिँ पत्ता लागेर मैले पनि औषधि खान्छु, तर एकपल्ट औषधि खाइसकेपछि त्यसलाई चाहिँ छोड्न हुँदो रहेछ भनेर मैले औषधि खाइरहन्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि जब मधुमेह रोग लागेको छ भने औषधि खानुभएको छ भने डक्टर डक्टरलाई भन्ने मेरो आफ्नो सुझाव र सल्लाह दिन्छु। र भिडिआरसी आज उहाँको 47औँ स्थापना दिवस उपलक्ष्यमा जुन कार्यहरू गरेको छ र जुन मधुमेह सम्बन्धी चाहिँ रोगहरूको विषयमा हाम्रो डाक्टर के अरे सुशील कोइरालाज्यूले हाम्रो सामुन्ने चाहिँ यो के अरे प्रशिक्षण दिनुभयो, त्यसको लागि म उहाँप्रति अझ धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।
रोगको उपचार र सस्तो पनि हुन्छ, त्यस कारणले गर्दा रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै श्रेयस्कर हुन्छ भन्ने एउटा सन्देश दिएर आफ्नो शुभकामना मन्तव्य प्रदान गर्नुभएको छ। गैँडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई हार्दिक आभार प्रकट गर्दै अब म एकदमै संक्षिप्त शुभकामना मन्तव्यका लागि सामाजिक सुरक्षा कोषका प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, ड्यासमा उपस्थित सम्पूर्ण सरहरू, यहाँ उपस्थित सम्पूर्ण सर म्याडमहरू, माननीय मन्त्रीज्यूले पनि भन्नुभएको छ धेरै समय कम छ भनेर। र सबभन्दा पहिला यो फोरम उपलब्ध गराउनु भएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक सुरक्षा कोष यहाँले नाम सुनिरहनु भएकै छ। सामाजिक सुरक्षा कोषले खास गरी एउटा चाहिँ कसैको पनि जीवन चक्रमा आउने सम्पूर्ण जोखिमहरूमा काम गरेको छ र त्यो जोखिमहरूमा सबभन्दा ठुलो जोखिम चाहिँ स्वास्थ्य हो। स्वास्थ्यलाई कसरी सर्वसुलभ बनाउने हो, स्वास्थ्यलाई कसरी सहज बनाउने हो भन्ने हिसाबमा सरकारी दर रेटमा प्राइभेट अस्पतालमा पनि स्वास्थ्यको सुविधा दिइरहेको छ सामाजिक सुरक्षा कोषले। अहिले पछिल्लोचोटि डाक्टर साहबले भन्नुभएको जुन रोग छ, जुन इन्सुरेन्सले कभर गरेको छैन भन्नुभएको छ, सामाजिक सुरक्षा कोषमा त्यस्तो छैन। सामाजिक सुरक्षा कोषले सम्पूर्ण रोगहरू कभर गर्छ। डाक्टरको प्रेस्क्रिप्सन अनुसार यो रोग कभर गर्दैन भन्ने लिस्टमा पर्दैन। त्यसमा सामाजिक सुरक्षा कोषमा जम्मा कस्मेटिक, डेन्टल र मेन्टल बाहेक सबै पर्छ डाक्टरको प्रेस्क्रिप्सनको रूपमा। जुन अहिले यहाँ प्रेजेन्टेसन पनि भइरहेको थियो, त्यो प्रेजेन्टेसनको रोग पनि यहाँ सामाजिक सुरक्षा कोषमा पर्छ भनेर मैले भने। यसले कुनै पनि योगदानकर्ताको पति पत्नी र छोराछोरीको कभर गर्छ। अघि मैले भनेका, अघि यहाँ देखाएका जुन डायबिटिज टाइप 1 टाइप 2 पनि यसले कभर गर्छ, सम्पूर्ण खालको रोगहरू कभर गर्छ। यसमा विभिन्न तरिकाले आबद्ध हुनेछ। यहाँ अहिले आम्दा अस्पतालबाट प्रेजेन्टेसन भयो, उहाँले पनि सामाजिक सुरक्षा कोषको सेवा दिइरहनु भएको छ। नवलपरासीमै देवचुली अस्पताल छ, त्यो पनि सामाजिक सुरक्षा कोषको सेवा दिइरहनु भएको छ। र सामाजिक सुरक्षा कोषको उपचार लिनको लागि प्रथम सेवा बिन्दुको व्यवस्था छैन। जुनसुकै अस्पताल आबद्ध अस्पतालमा पनि जान सक्नुहुने व्यवस्था हामीले गरेका छौँ। यसका विभिन्न छन्, विभिन्न आयामहरू छन्, यसका विभिन्न छलफलहरू छन्। यो सानो समयमा मैले धेरै कुराहरू गर्न चाहन्न, सक्दा पनि सक्दिनँ। तर औपचारिक क्षेत्रमा रोजगार गरेको होस्, अनौपचारिक क्षेत्रमा रोजगार गरेको होस्, स्वरोजगार होस् या विदेशमा काम गर्नुभएको छ भने कुनै न कुनै तरिकाले अहिलेसम्म आबद्ध भइसक्नु भएको छ। धन्य धन्य 23 लाख आबद्ध भइसक्नु भएको छ र 23 लाखलाई हामीले इन्टु 4 गऱ्यौँ एउटा अन एन एभरेजमा एउटा परिवारको भन्यो भने धन्य धन्य त्यो चाहिँ 90 लाखभन्दा बढीले यो स्वास्थ्य सुविधाको, त्यसबाट स्वास्थ्य उपचारको सुविधा लिन सक्ने व्यवस्था भइसकेको छ। 1 लाखसम्मको औषधि उपचार सुविधा होइन, त्यो पनि प्राइभेट अस्पताल सरकारी अस्पताल दुइटैमा सरकारी दर रेटमा, स्वास्थ्य बिमाकै दर रेटमा छ, त्यसमा हामीले दिन सक्ने व्यवस्था छ। विदेशमा जति आबद्ध हुनुभएको छ उहाँहरू पनि इनरोल भइसक्नु भएको छ, तर उहाँको अलिकति कन्टिन्युटी नभएको कारणले गर्दाखेरि त्यो सुविधाबाट वञ्चित हुनुभएको छ होइन। धन्नै 21,000 जति प्रतिष्ठानहरू सहभागी भइसकेका छन् र विभिन्न अस्पतालहरूले यसको सेवा दिइरहनु भएको स्थिति छ। र माननीय मन्त्रीज्यूको जुन एउटा चाहना छ, जो कसरी यो स्वास्थ्यलाई सुलभ बनाऊँ, कसरी यो स्वास्थ्यको जुन मेजर समस्या हो हाम्रो जीवनमा, स्वास्थ्यलाई कसरी सहज बनाऊँ, कसरी गरिबले पनि स्वास्थ्य सहज पाओस्, स्वास्थ्य जबसम्म स्वास्थ्य हुँदैन तबसम्म हामीले के गर्न सक्दैनौँ भन्ने जुन माननीयज्यूको जुन इच्छा छ, त्यसमा हामी एकदम कोअर्डिनेटेड रूपमा स्वास्थ्य बिमा बोर्ड, मान्य मन्त्रीज्यूको नेतृत्वमा अन्य सङ्घ संस्थाहरूसँग पनि कसरी यसलाई सिङ्क्रोनाइज गरेर काम गर्न सकिन्छ भन्ने पनि मान्य मन्त्रीज्यूको चाहना छ। त्यसमा हामी एकदमै कोअर्डिनेटेड रूपमा छ र मान्य मन्त्रीज्यूले आज यसरी यहाँ आएर होइन यो कार्यक्रममा गर्नुभएको छ। हामी स्वास्थ्यमा छ, सामाजिक सुरक्षाको धेरै भए पनि मेजर कुरा स्वास्थ्यमा छ र यसमा हामीले अहिलेसम्म एक किसिमको सफलता पाएका छौँ। मान्य मन्त्रीज्यूको निर्देशन पनि हामीलाई आवश्यक छ, उहाँको मार्गनिर्देशन पनि हामीलाई आवश्यक छ। र यहाँहरूले जुन आज जुन खालको देखाउनु भयो, डाक्टर सुशील कोइराला जुन उहाँले एउटा एकदमै राम्रो प्रेजेन्टेसन, मन छुने खालको, एउटा सानो बच्चालाई पनि डायबिटिज हुँदो रहेछ भन्ने कुरा, टाइप 2 डायबिटिजको कुरा त्यो धेरैलाई थाहा थिएन, त्यो मैले आजै आएर थाहा पाएको हो। म उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अवसरको लागि फेरि पनि आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
सामाजिक सुरक्षा कोषका महत्त्वका सन्दर्भमा आफ्नो सारगर्भित मन्तव्यका लागि म सामाजिक सुरक्षा कोषका प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारीज्यूलाई हार्दिक आभार प्रकट गर्दै अब हामी कार्यक्रमको छौँ र यसै गरी अब हामी शुभकामना मन्तव्यलाई अगाडि जोड्दैछु। आज हामीले यस कार्यक्रममा एउटा यस्तो व्यक्तिलाई पाएका छौँ जसले सङ्घीय अस्पतालको सेवा सुधार विस्तारदेखि बिमा सुधारमा प्रशस्त यस्ता उदाहरणीय कामहरू गर्नुभएको छ, जसका परिवर्तनहरू सकारात्मक रूपमा देखिन थालेका छन्। त्यस्तो व्यक्तिलाई आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाउँदा त्यो हाम्रा लागि पनि एउटा गर्वको विषय हो। त्यस कारणले गर्दा अब उहाँको शुभकामना मन्तव्यका लागि म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो विजय विकास स्रोत केन्द्रको आयोजनामा भइरहेको यो कार्यक्रमका सभापति, केन्द्रका अध्यक्ष कृष्ण प्रसाद सापकोटाज्यू, हाम्रो स्वास्थ्य मन्त्रालयका समन्वय शाखाका प्रमुखज्यू, सामाजिक सुरक्षा कोषका प्रमुखज्यू, यो नगरपालिकाका आदरणीय मेयर नगर पिता मदन दाई, हाम्रो नुरा हेल्थका प्रमुख सुशीलजी लगायत यहाँ उपस्थित सम्पूर्ण समाजसेवी, विद्वान, अग्रज, सहकर्मी मित्रहरू, पत्रकार साथीहरू, खास गरी हुप्सीकोट जानुपर्ने छ, त्यस कारणले पनि अलि हतार जस्तो भएको छ। आज यो विभिन्न संस्थाहरू मिलेर जुन चाहिँ यो डायबिटिजको जुन शिविर राख्नु भएको छ, यस अवसरमा सहयोग पुर्याउने सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी हामी सुशीलजीसँगै मिलेर नेपालका एउटा प्रदेशको एउटा अस्पतालमा यो बच्चाको डायबिटिज परीक्षण र उपचार निःशुल्क गर्ने भनेर लागिरहेका छौँ। यो सातै प्रदेशमा यो उपचारलाई हामीले चाहिँ निःशुल्क रूपमा विस्तार गर्ने काम अगाडि बढाइरहेका छौँ। यसमा सुशीलजीको र उहाँको संस्थाको महत्त्वपूर्ण सहयोग छ। म त्यसका निम्ति आभार प्रकट गर्न चाहन्छु। खास गरी हामीलाई डायबिटिज अलि उमेर पुगेपछि हुन्छ, मतलब यो 50 कटेपछि हुन्छ, यस्तो खालको कुरा पनि हामीले व्यापक रूपमा सुनिरहन्छौँ। तर खास गरी बच्चाहरूलाई पनि हुने स्थिति रहेछ। त्यसैले हामीहरूले नेपालको हेल्थ सिस्टममा यो चाहिँ बालबालिका मैत्री विशेष कार्यक्रमहरू ल्याउन जरुरी छ। वंशानुगत रोगहरूको सन्दर्भमा, अन्य समस्याहरूको सन्दर्भमा हामीले विशेष कार्यक्रम ल्याउन जरुरी छ। यो अटिजम जस्ता अन्य समस्याहरू पनि व्यापक रूपमा बढेर गएको छ। अटिजमको समस्या भएका बालबालिका सूचीकृत गर्दा 2 वर्ष अगाडि 3000 को हाराहारीमा भनिन्थ्यो, अहिले चाहिँ 8-9 हजारको जस्तो ग्राफ देखाइएको छ। त्यसैले अन्य थुप्रै समस्याहरू समाजमा देखिएका छन्। यो मनोवैज्ञानिक समस्या यो चाहिँ उमेर पुगेको व्यवहार गर्ने लागेको मान्छेलाई मात्र होइन, बच्चाहरूमा पनि त्यस्तो देखिएको स्थिति छ। अहिले त यो मोबाइल प्रयोग गर्ने विषयले यो चाहिँ खालि स्क्रिनिङमा हेर्ने टेलिभिजन, ल्यापटप यो चलाउने कुराले अझ बढी चाहिँ समस्याहरू निम्ताएको स्थिति छ। त्यसैले समग्र बच्चाहरूलाई हुन सक्ने समस्याहरूका बारेमा हामीले कसरी चाहिँ सावधानी अपनाउन सक्छौँ, उपचारमा सहजीकरण कसरी गर्न सक्छौँ, यसलाई निःशुल्क कसरी बनाउन सक्छौँ, खास गरी वृद्ध वृद्धा र बच्चाहरूको सन्दर्भमा यसको भार राज्यले वहन गर्नै पर्छ। यो चाहिँ विभिन्न संस्थाहरू बनाएर कतै जिम्मा लगाइदिने कुरा स्वाभाविक छैन। राज्यले स्वास्थ्य उपचारमा सहयोग पुर्याउन सक्दैन भने त्यो लोक कल्याणकारी राज्य हुँदै होइन। अब पुँजीवादी देशहरूमा, समृद्ध देशहरूमा, मैले अन्य ढङ्गबाट हेर्न खोजेको होइन, समृद्धिका आधारहरू बनिसकेका देशहरूमा के प्र्याक्टिस भइरहेको छ त्यसको आधारमा हामीले चाहिँ हेल्थको जिम्मा लगाउने कुरा स्वाभाविक हुन सक्दैन। हाम्रो सन्दर्भ अलि फरक छ। त्यसैले चाहिँ मैले सबै कुरा चाहिँ सरकारले नियन्त्रण गर्नुपर्छ भनेर भनेको होइन, तर स्वास्थ्यको, शिक्षाको, सार्वजनिक यातायातको, शान्ति सुरक्षाको दायित्व सरकारकै हो। त्यसैले यसमा चाहिँ निजी क्षेत्रलाई जिम्मा लगाउने, सरकार दायित्वबाट पन्छिने यो हुनै सक्दैन। हाम्रो संवैधानिक व्यवस्था पनि के छ भने आधारभूत स्वास्थ्य निःशुल्क भनेर भनिएको छ।
आज व्यावहारिक रूपमा कस्तो छ भने कुन स्वास्थ्य चौकीले आधारभूत उपचार उपलब्ध गराइरहेको छ। म मन्त्री नै भए पनि मैले चाहिँ अप्ठ्यारो नमानिकन भनेको छु, स्वास्थ्य चौकीका कर्मचारीहरू अब गर्मीमा शीतल ताप्ने, जाडोमा घाम ताप्ने। कुनै पनि स्वास्थ्य चौकीमा अथवा आधारभूत स्वास्थ्य केन्द्रहरूमा नागरिकले खोजेको जस्तो निःशुल्क ढङ्गबाट आधारभूत स्वास्थ्य सेवा उपलब्ध भएको स्थिति छैन। यो तिनटै तहका सरकारको दायित्व हो। हामीले संवैधानिक व्यवस्था गरिसकेको स्थिति छ। त्यसैले संवैधानिक व्यवस्था गर्ने, व्यवहारमा त्यसलाई लागू नगरेर विषयान्तर हुने कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले हामीहरू कतिपय सन्दर्भमा विषयान्तर भइरहेको स्थिति छ। त्यसैले खास गरी बालबालिका जस्तोसुकै धनी परिवारको होस्, उसको स्वास्थ्य र शिक्षाको दायित्व राज्यको हुन्छ। वृद्ध वृद्धा उहाँहरूको स्वास्थ्यको दायित्व चाहिँ राज्यले लिनुपर्छ, सामाजिक सुरक्षाको दायित्व राज्यले लिनुपर्छ। यो चाहिँ सर्वमान्य सिद्धान्त जस्तो हो। त्यसैले यस आधारमा हामीले नेपालको स्वास्थ्य क्षेत्रलाई सुधार गर्नका निम्ति विभिन्न कामहरू गरिरहेको यहाँहरूले सुनि पनि रहनु भएको छ। अब यसमा केही बहस अलि चाहिँ यो फरक मतहरू पनि छन्। अब जसलाई निःशुल्क भने पनि कसै न कसैले लगानी गर्नुपर्छ अथवा राज्यले लगानी गरेपछि मात्रै निःशुल्क हुन्छ। राज्य लगानी गर्न सक्ने क्षमतामा छैन भन्ने ढङ्गको कुरा पनि गरिन्छ। हो, निःशुल्क भनेको यो यत्तिकै कसैले पनि लगानी नगरिकन निःशुल्क हुने होइन, राज्यले नै लगानी गरेर निःशुल्क बनाउने। अब सबै कुरामा राज्यले सक्दैन, तर केही विषयहरूमा राज्यले सक्नुपर्छ। त्यो चाहिँ त्यसभित्र चाहिँ स्वास्थ्य पर्छ। अघि हाम्रो सामाजिक सुरक्षा कोषको प्रमुखज्यूले भन्नुभएको जस्तो कस्मेटिक बाहेक अरू शारीरिक स्वास्थ्य उपचारको विषय चाहिँ राज्यको लगानीको विषय बन्नुपर्छ। अहिले नागरिकले स्वास्थ्य उपचार गर्दा 100 रुपियाँ खर्च गर्दा सरकारी अस्पतालमै नागरिकको 54 रुपियाँ खर्च भएको छ। अब त्यो भनेको चाहिँ विशेष ढङ्गबाट राज्यले नागरिकलाई चाहिँ योगदान पुगेको मान्न सकिने स्थिति होइन। अब राज्यले डाइरेक्ट लगानी गरेर गर्न सक्दैन भने उपायहरू के छन् त? संसारको 150वटा देशमा अभ्यासमा रहेको यो हेल्थ इन्सुरेन्स नेपालको सन्दर्भमा नि यो एउटा उपाय हो। त्यसैले स्वास्थ्य बिमा प्रणालीलाई व्यवस्थित गर्न सकियो। जस्तै सामाजिक सुरक्षा कोषको स्वास्थ्यतर्फको विषय स्वास्थ्य बिमाको बोर्ड स्वास्थ्य बिमामा ल्याएर जोड्न सकियो, नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्न सकियो। अनि राज्यले गर्नै पर्ने कुरा भएको कारणले राज्यले विभिन्न ढङ्गबाट आम्दानी गर्छ। त्यो आम्दानीको एकदमै थोरै प्रतिशत स्वास्थ्य बिमामा दिन सकियो भने अथवा जोड्न सकियो भने स्वास्थ्य बिमाले आम्दानी गर्छ र त्यो आम्दानीको आधारमा उपचार प्राप्त हुने स्थिति हुन्छ। हामीले प्रस्ताव गरिरहेको बिमा व्यवस्थाले चाहिँ नागरिकको गोजीबाट नागरिकलाई 100 रुपियाँको उपचार लिँदै गर्दा 8 रुपियाँ तिरे पुग्ने स्थिति हामीले बनाउन सक्छौँ। हामीसँग त्यसको प्रष्ट प्रस्ताव छ। त्यसैले त्यसलाई लागू गरेर अगाडि बढ्ने, यो चाहिँ छुट्टै ढङ्गबाट राज्यले यसलाई विशेष ढङ्गबाट यो अरू सुविधा दिने सहितको संस्था सामाजिक सुरक्षा कोषको दायित्व 9वटा शीर्षकमा हुन्छ। त्यसैमा स्वास्थ्य मिसाउँदा त्यो राज्यको प्राथमिकतामा पर्दैन। त्यसैले छुट्टै स्वास्थ्यका लागि मात्रै राज्यले विशेष व्यवस्था गरेको हुनुपर्छ, राज्यको प्राथमिकतामा यो परेको हुनुपर्छ। त्यसमा सामाजिक सुरक्षा कोषको आम्दानी स्वास्थ्यतर्फको बिमा बोर्डमा कसरी जोड्ने यो एउटा विषय हुन सक्छ। तर नेपालमा 2074मा पास भएकै ऐनमा के व्यवस्था छ भने सबै नागरिकलाई बिमामा जोड्ने भनेर भनेको छ। सङ्गठित क्षेत्रलाई योगदानमा आधारित हुने गरी बिमामा जोड्ने भनेर 2074कै ऐनमा हामीले चाहिँ त्यो उल्लेख गरिसकेको स्थिति छ। त्यसैले यसमा कानुन बनाउनु पर्ने आवश्यकतै छैन। नेपालमा जागिर खाने हुन् नखाने हुन् सबै बिमा बोर्डमा जोडिनुपर्छ भनेर कानुन बनिसकेको स्थिति छ। अब कानुन बन्यो तर यसलाई कार्यान्वयन गरिएन। अब यसलाई कार्यान्वयन गर्ने अब अहिले कस्तो छ भने सार्वजनिक विद्यालयहरू मर्ज गर्ने भनिएको छ हैन। अब सार्वजनिक विद्यालयहरूमा आवश्यकता अनुसारको दरबन्दी उपलब्ध गराइएको पनि छैन। अब सरकार चाहिँ सार्वजनिक विद्यालय सञ्चालनको दायित्वबाट विभिन्न नाममा चाहिँ पन्छिन खोजिरहेको छ। अब स्वास्थ्यको सन्दर्भमा पनि विभिन्न ढङ्गबाट राज्य पन्छिन खोज्ने स्थिति बन्नु हुँदैन। यो चाहिँ नेपालको संवैधानिक व्यवस्था पनि हो, नेपालका राजनीतिक दलहरूको कमिटमेन्ट पनि हो र आम जनतालाई राज्यले चाहिँ जुन दायित्व निर्वाह गर्नुपर्छ त्यो दायित्व अन्तर्गत पर्ने विषय पनि हो। त्यस हुनाले हामीले चाहिँ जस्तै अस्ति हामीले चाहिँ मतलब बिमा बोर्डले के गर्यो भने यो टर्सरी अस्पतालबाट यो प्राथमिक उपचारको सुविधा चाहिँ हटाउने निर्णय गर्यो। कत्रो आन्दोलन भयो भन्नुहोस् त, कति प्रश्न उठ्यो। पछि मैले चाहिँ पहिल्यै पनि भनेको थिएँ, विकल्प नभइकन यो विशिष्टकृत उपचार प्रदान गर्ने अस्पतालहरूबाट आधारभूत अस्पताल के अरे आधारभूत उपचार सेवाको सुविधा चाहिँ हटाउन सम्भव हुँदैन। त्यसैले पहिला विकल्प दिउँ, विकल्प नदिइकन हटाउँदा चाहिँ त्यसको रियाक्सन हुन्छ, त्यसलाई कार्यान्वयन गर्नै सकिँदैन। त्यसैले हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको जिम्मेवारी हो भनेर हामीले चाहिँ संविधानमै लेखेका छौँ। तर कतिपय स्थानीय तहहरूमा अहिले पनि यो चाहिँ के अरे प्रथम सेवा केन्द्र नबनाइकन बसेको स्थिति रहेछ। त्यसैले यो सबै चाहिँ स्थानीय तहले प्रथम सेवा केन्द्र चाहिँ यो आधारभूत उपचार सेवा उपलब्ध गराउनका निम्ति चाहिँ त्यो प्रथम सेवा बिन्दु उपलब्धको सेवा दिने अस्पताल बनाउनै पर्छ। अहिले चाहिँ हामीले 3 महिना थप गरेका छौँ। यो चाहिँ यो प्रथम सेवा बिन्दु तोक्नका निम्ति पालिकाहरूलाई सङ्घीय सरकारले के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न मन्त्रालय तयार छ। तर हामीले चाहिँ त्यो प्रथम सेवा बिन्दु तोकिएको सेवा उपलब्ध गराउन तोकिएको अस्पताल चाहिँ पालिकाले बनाउनुपर्छ अथवा तोक्नुपर्छ। अहिले गैँडाकोटमा चाहिँ दुईटा, अहिले पछि हामीले गैँडाकोट अस्पताललाई आधारभूत अस्पताललाई सूचीकृत गरेका छौँ। त्योभन्दा पहिला अर्को पनि थियो। दुईटा अस्पतालहरू यहाँ सूचीकृत भएको स्थिति छ। हरेक पालिकामा चाहिँ एउटा अस्पताल त्यो सेवा दिनका निम्ति अनिवार्य रूपमा सूचीकृत हुनुपर्छ। त्यस्तो भयो भने हामीले आधारभूत सेवा पालिका तहको अस्पतालबाट उपलब्ध गराउँछौँ र विशिष्टकृत सेवा चाहिँ सङ्घीय अस्पतालहरूबाट, प्रादेशिक अस्पतालहरूबाट उपलब्ध हुने स्थिति बन्छ। त्यसो गरेर गयौँ भने चाहिँ हाम्रो यो व्यवस्थित प्रणालीको विकास हुन सक्छ। त्यसमा हामीले काम गरिरहेको कुरा यहाँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। र थुप्रै हामीले चाहिँ यो पछिल्लो चरण 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार चाहिँ निःशुल्क हुने व्यवस्था गरेका छौँ। बालबालिकाका अन्य थुप्रै विषयहरू छन्, त्यो विषयलाई क्रमशः हामीले चाहिँ लागू गर्दै जानुपर्ने हुन्छ। खास गरी हामी कहाँ चाहिँ आर्थिक रूपमा विपन्न व्यक्तिहरूले चाहिँ उपचार गर्न सक्ने स्थिति नै छैन। त्यस हुनाले जस्तै यो हामीहरूले चाहिँ यो पक्षघातको स्ट्रोकको औषधि चाहिँ पछिल्लो समय एउटा अमेरिकन संस्थासँग मिलेर चाहिँ निःशुल्क उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अब कसैलाई चाहिँ स्ट्रोक मतलब त्यो चाहिँ त्यो रोग लाग्यो भने पहिले त ऊ अस्पताल पुग्नै सक्दैन, किनभने त्यो एकदमै छिटो अस्पताल पुग्नुपर्ने हुन्छ। समयभित्र ऊ अस्पताल पुग्नै सक्दैन। पुगिहाल्यो भने पनि उपचारमा उसले इफोर्ट गर्नै सक्दैन। एक फाइललाई चाहिँ 1,35,000 जस्तो चाहिँ पैसा पर्छ। त्यसैले सबैले इफोर्ट गर्न सक्ने स्थिति नै छैन। त्यसैले यस्ता थुप्रै विषयहरू स्वास्थ्य क्षेत्रमा छन्। त्यसैले त्यसलाई व्यवस्थित गर्नका निम्ति चाहिँ बिमा प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्नुपर्छ। अब यो चाहिँ हामीले बिमाबाट पहिला 1 लाख रुपियाँ यो 8वटा जटिल रोगहरूलाई सुविधा दिने व्यवस्था थियो। अहिले हामीले त्यसलाई बढाएर 2 लाख बनाएका छौँ। र खास गरी हामीले यो विपन्न अन्तर्गत जुन सुविधा प्राप्त हुन्छ त्यो पनि बिमामै लगेर जोड्न खोजिरहेका छौँ। जस्तै ट्रान्सप्लान्ट, मृगौला ट्रान्सप्लान्ट गर्नेलाई 5.5 लाख रुपियाँ दिने, मतलब उपचारमा अस्पताललाई उपलब्ध गराउने व्यवस्था छ। हामीले बिमासँग लगेर जोड्यौँ भने 7.5 लाख रुपियाँ उपलब्ध हुने स्थिति हुन्छ। क्यान्सरको 1 लाख रुपियाँ दिने व्यवस्था छ, बिमासँग लगेर जोड्यौँ भने एकपटकलाई 3 लाख रुपियाँ दिने व्यवस्था हुन्छ। त्यसैले यो सबै कुरा भइरहेको कुरा यहाँहरूको बिचभरि सरकारले सबै मेकानिजम, सामाजिक सुरक्षा कोषदेखि सबैसँग समन्वय गरेर एक खालको जनतालाई राहत हुने एउटा प्रणालीको विकास गर्न खोजिरहेको छ। त्यो कुरा चाहिँ विनम्रतापूर्वक अनुरोध गर्दै अब यो चाहिँ सुशील यो चाहिँ विजय विकास स्रोत, यो चाहिँ मेरो विचारमा नेपालको चाहिँ सबैभन्दा राम्रो सहकारी हो। मैले बिर्सिएछु, म चाहिँ तिलक सापकोटा ज्यूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु। चाहिँ सूर्यभक्त अधिकारीज्यूलाई म सम्झन चाहन्छु। यो चाहिँ खास चाहिँ यो ठाउँ त्यति बेला चाहिँ एउटा नेपाली कङ्ग्रेसका लागि एउटा नमुनाको ठाउँ थियो। पञ्चायतकै बेलामा पनि यहाँका काङ्ग्रेसका नेताहरूले एकदम क्रिएटिभ कामहरू गर्ने, एकदमै पञ्चायतलाई तर्साउने कामहरू गर्ने, कसैसँग नडराउने। अब यो एकदमै दुःख पाइयो भने यो चाहिँ गैँडाकोट जानुपर्छ, यहाँ आयो भने चाहिँ राहत हुन्छ, सुरक्षा महसुस हुन्छ भन्ने खालको मेसेज चाहिँ म सानो हुँदा पञ्चायतमा पनि मैले सुनेको थिएँ। नेपाली कङ्ग्रेसका सम्मेलनहरू धेरैजसो यहीँ हुन्थ्यो। अब सूर्य भक्त चाहिँ अधिकारी, तिलक सापकोटाहरूले उहाँहरूले आफ्नै चामल दिएर, दाल दिएर चाहिँ उहाँहरूले त्यस्ता सम्मेलनहरू गर्ने गराउनुहुन्थ्यो। अब यो चाहिँ लाखभन्दा बढी सदस्य भएको चाहिँ यो सहकारी आज पनि एकदम व्यवस्थित ढङ्गबाट चलेको छ। जनता र सदस्यहरूको मन जितेर चलेको छ। सहकारीको यस्तो धेरै चाहिँ विकृतिहरूको बिगबिगी भएको बेलामा यसले चाहिँ एकदमै व्यवस्थित ढङ्गबाट काम गरेको छ। अब यो त्यसको निम्ति म यहाँहरूलाई एकदम बधाई ज्ञापन व्यक्त गर्न चाहन्छु र 8 प्रकारका कार्यक्रमहरू यसले सञ्चालन गरेको सुन्न पाउँदा मलाई असाध्यै खुसी लाग्यो। संस्कृत यो राज्यले पनि ध्यान नदिएको त्यो हाम्रो मौलिक सभ्यतालाई बचाउनका निम्ति पनि यहाँ काम भइरहेको रहेछ। त्यसैले त्यसलाई पनि हामीले आयुर्वेद को विधासँग, स्वास्थ्य मन्त्रालयको आयुर्वेदको विधासँग जोड्ने कोसिस गर्नेछौँ। यो विजय विकास केन्द्रको, विजय विकास स्रोत केन्द्रको अझ थप उन्नतिको म एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू मार्फत सबैलाई चाहिँ यो केन्द्र अझ व्यवस्थित भएर अगाडि बढ्न सकोस्। मलाई लाग्छ यो तिलक दाईको कन्सेप्ट हो, तिलक बुवाको चाहिँ त्यो पञ्चायत 36 सालमै यस्तो खालको कन्सेप्ट बनाएर नागरिकलाई लोकतन्त्रका निम्ति सङ्गठित गर्न पनि सकिने, सृजनशील काम पनि हुने अनि आर्थिक गतिविधिमा पनि जोड्न सकिने। वास्तवमा त्यो चाहिँ एकदम भयङ्कर ठुलो काम थियो। म त्यसको निम्ति यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै यस्ता शिविरहरू यहाँहरूले अझ थप हामीले चाहिँ अघि सुशीलजीले भन्नुभएको जस्तो स्क्रिनिङका कार्यक्रमहरू व्यापक ढङ्गले अगाडि बढाउने कोसिस गरिरहेका छौँ। खास गरी कस्तो भने मान्छेलाई सबभन्दा बढी माया के को लाग्छ? उसको शरीरको लाग्छ। कसैले भगवान्सँग मेरो शरीरमा भएको किडनी बिग्रियोस् भनेर प्रार्थना गरेको हुँदैन, मेरो शरीरमा क्यान्सर प्रवेश गरिदियोस् भनेर प्रार्थना गरेको हुँदैन, चाहेको हुँदैन। उसले माया गर्ने शरीरको किडनी कतिखेर बिग्रिन्छ उसले थाहै पाउँदैन, कतिखेर क्यान्सर प्रवेश गर्छ उसले थाहा नै पाउँदैन। त्यसैले के के गर्यो भने शरीरमा समस्या हुन्छ भन्ने कुरा नागरिकले थाहा पायो भने ऊ आफै सचेत हुन्छ। त्यसैले हामीले चाहिँ यो रोग लाग्न नदिनका निम्ति मान्छेलाई चेतना अभिवृद्धि गर्न जरुरी छ। विजय विकास यो स्रोत केन्द्रलाई म अनुरोध गर्न चाहन्छु, यस क्षेत्रका नागरिकहरूलाई स्वास्थ्य चेतना अभिवृद्धि गर्नका निम्ति यहाँहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्छ। म त्यसको निम्ति आग्रह गर्न चाहन्छु। अब यो चाहिँ एक कक्षादेखि PhD गरिन्जेलसम्म आफ्नो शरीर कसरी सुरक्षित राख्ने भनेर कहीँ पनि पढ्न पाइँदैन। त्यो पढाइ कसरी जीवन उपयोगी भयो? त्यसैले स्वास्थ्य विषय विद्यालय तहमा अनिवार्य गरिनुपर्छ। के गरेर शरीर जोगिन्छ, के गरेर रोगबाट बच्न सकिन्छ। अब अघि मैले राज्यको दायित्व हो भनेर भने, अब राज्यले दायित्व हो भनेर यसरी नै स्वास्थ्य समस्या भएका मान्छेहरू बढ्दै जानुभयो भने राज्यले थेग्नै सक्दैन। अब विदेश जानुभयो, एकदमै बैंस हुँदा त्यहाँ गएर पसिना बगाएर काम गर्नुहुन्छ, अनि फर्केर आउँदा उहाँको किडनी बिग्रिसकेको हुन्छ। अस्ति म दुबई जाँदा चाहिँ पुलको मुनि केही नेपाली युवा साथीहरूले दिउँसोको खाना खाँदै हुनुहुन्थ्यो। किन पुल मुनि बस्नुभएको भनेको दुबईमा रुख हुँदैन भन्ने तपाईँलाई थाहा छैन? रुख भए पो छारी हुन्छ, रुख नभएपछि त पुलकै छारीमा बस्नु पर्यो नि भनेर उहाँहरूले भन्नुभयो।
अनि पानी कति खानुभयो भनेर मैले त अब इन्फर्मली यसो सोधेँ, कस्तोमा बस्नुहुन्छ भनेर हेर्न गएँ। त्यो चाहिँ यति बिजोग छ, एकै ठाउँमा 50 जना जति लाइनै सुत्नुहुन्छ। बिहान चाहिँ गएको मान्छे दिउँसो त्यही खाना खाँदा एक ग्लास जति पानी खायो होला, तर दिनभरि ऊ पानी नै नखाइकन बस्छ। अनि त्यो चाहिँ अब 40, 42, 45 पुगेपछि उसको किडनीमा समस्या हुन्छ, क्यान्सर प्रवेश गर्छ शरीरमा, अनि ऊ चाहिँ देश फर्किन्छ। देश फर्केपछि देशलाई चाहिँ मेरो उपचार गर्दै भनेर भन्ने कुरा स्वाभाविक हो। अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले जुन डायलिसिस सेवा निःशुल्क उपलब्ध गराइरहेको छ, त्यो सेवा लिनेहरूमा चाहिँ आधा जसो विदेश गएर फर्किनु भएकाहरूको चाहिँ सङ्ख्या छ। त्यसैले यसरी नै चाहिँ नेपालीहरू रोगी बन्दै जाने हो भने राज्यले थेग्न सक्ने स्थिति हुँदैन। त्यसकारण पहिला त नागरिकलाई विदेश जानुभन्दा अगाडि कसरी तिम्रो शरीर तिमीले जोगाउन सक्छौ भन्ने त्यो चाहिँ चेतनामूलक तालिम दिनु पर्यो। त्यसपछि यो परीक्षण पनि अस्वस्थ मान्छेलाई पनि स्वस्थ छ भनेर सर्टिफिकेट दिएर पठाइदिने चलन छ। यहीँ अस्वस्थ भएको मान्छे उहाँ गएर काम गरेपछि त्यो ऊ स्वस्थ रहिरहन्छ। त्यसैले यो परीक्षण प्रणालीलाई पनि एकदमै धेरै व्यवस्थित, अस्वस्थ कोही पनि मेडिकल्ली फिट छ भनेर भन्न नमिल्ने गरी यसलाई व्यवस्थित गर्न जरुरी छ। त्यसपछि चाहिँ के अरे जुन संस्थाले उसलाई रोजगारी दिएको, अब कतारको एम्बेसडर महामहिमज्यूले मलाई अस्ति के भन्नुभयो भने नेपालीलाई धेरै धेरै धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु, हाम्रो रङ्गशाला नेपालीले बनाइदिनु, सडकहरू बनाइदिनु भयो। अब चाहिँ हाम्रो आग्रह चाहिँ के हो भने अब त्यस्तो त्यो हार्डवर्क कठिन काम नेपालीले गरे, अब त्यो कामकै अवधिमा उसलाई रोग लाग्यो, उसको उपचार गर्ने जिम्मा चाहिँ रोजगारदाताकै हो। यो WHO को आर्टिकलमा पनि उल्लेख गर्नुपर्ने विषय हो। त्यहाँ काम गरे बापत अथवा जहाँ काम गरे बापत उसको शरीरमा समस्या हुन्छ, समस्या भइसकेपछि त काम गर्ने अवधिमा समस्या भयो भने त उसको उपचारको जिम्मा चाहिँ सम्बन्धित संस्थाले नै लिनुपर्छ। त्यसैले नेपालमा कुनै पनि देशमा हामीले श्रमिकहरू पठाउँदा चाहिँ हामीले श्रम सम्झौतामै के गर्नुपर्छ भने कार्य अवधिभित्र कुनै शारीरिक समस्या भयो भने त्यसको उपचार चाहिँ रोजगारदाताले नै गरिदिनुपर्छ। त्यो हामीले श्रम सम्झौतामै उल्लेख गर्ने व्यवस्था गर्नुपर्छ। र अबको WHO को एसेम्ब्लीमा हामीले यो प्रस्ताव चाहिँ WHO को आर्टिकलभित्रै उसको चाहिँ यो भनौँ न उसको विधान जस्तो रिजोल्युसन, मतलब उसको उसले पास गरेको प्रस्तावभित्रै पार्ने गरी हामीले एक्सर्साइज गरिरहेका छौँ। त्यसमा हामीलाई भारतको समर्थन हुन्छ। भारत पनि यो चाहिँ श्रमिकहरू विदेश पठाउने देश हो। बङ्गलादेशको समर्थन हुन्छ, फिलिपिन्सले यो गरिसकेको छ। त्यसकारणले चाहिँ हामीले चाहिँ यी सबै कुरामा ध्यान दिएर अगाडि बढ्नुपर्छ। यो संस्थाले चेतना अभिवृद्धि गराउने काम पनि गरिदियोस्, म त्यसको निम्ति आग्रह गर्न चाहन्छु। र यो विजय विकास स्रोत केन्द्र एउटा उदाहरणीय संस्थाको रूपमा अगाडि बढेको छ। थप सफलताका निम्ति शुभकामना व्यक्त गर्दै यहाँ आउने, यहाँहरूसँग भेटघाट गर्ने, यो सबै कुराहरूमा सहभागी हुने जुन अवसर दिनुभयो त्यसको निम्ति म हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
भन्ने आशयसहितको आफ्नो शुभकामना मन्तव्य राखेर जानुभएको छ। आजका कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई म हार्दिक आभार प्रकट गर्दछु र उहाँको सम्मानका लागि एकपटक जोरदार तालीले सम्मान ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। र हामी सबैको अपेक्षा पनि छ, स्वास्थ्य मन्त्रालय पनि हाम्रो छहारी बनोस् भन्ने हाम्रो पनि अपेक्षा रहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। र यसै गरी अब हामी कार्यक्रममा आजको मायाको चिनो वितरणको कार्यक्रमलाई अगाडि जोड्दैछु र विजय विकास स्रोत केन्द्रको मायाको चिनो प्रदान गरिदिनुका लागि योभन्दा पहिला हामी धन्यवाद तथा समापन मन्तव्य कार्यक्रमलाई जोड्दैछौँ र विजय विकास स्रोत केन्द्रका अध्यक्ष श्री कृष्ण प्रसाद सापकोटाज्यूलाई आफ्नो धन्यवाद तथा समापन मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रीधर उपाध्याय यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
अधिकारी सर डाक्टर सुशील कोइराला र रूपसेकोट नगरपालिकाका जनप्रतिनिधिज्यू, गैँडाकोट नगरपालिकाको उपप्रमुख लगायत आजको यस विशेष समारोहमा उपस्थित सम्पूर्ण व्यक्तित्व ज्यूहरूलाई विजय विकास स्रोत केन्द्रको तर्फबाट सामूहिक नमन र अभिवादन गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ, मन्त्रीज्यूको कार्यक्रम पनि एकदमै लामो भइसक्यो, धेरै कुरा भन्न चाहदिनँ। यो संस्था एउटा नागरिक संस्था हो र यो 47औँ वर्षमा प्रवेश गरेको छ र एउटा नागरिकको स्तरबाट नागरिक सङ्गठनलाई त्यो स्वतन्त्रतालाई प्रयोग गरेर यहाँसम्म आइसकेको यो संस्थाको विशेष अवसरमा माननीय प्रदीप पौडेल जो एउटा एक हिसाबले परिवर्तनको संवाहक पनि हुनुहुन्छ, उहाँलाई साक्षी राखेर यो कार्यक्रम गर्न पाउँदा हामी हर्षोल्लास हामीलाई महसुस भएको छ। र यस संस्थाले विजय विकास स्रोत केन्द्रले 36 सालमा स्थापित भएको एउटा सामान्य समूह आज यो रूपमा आएको छ र यसले आज यो सार्वजनिक नीतिहरूमा पनि आफ्नो विशेष उपस्थिति देखाएको छ। र यहाँहरूले आज सुन्नुभएको कार्यक्रम जुन यो डायबिटिक बच्चा बच्चीलाई पनि डायबिटिज हुन्छ र त्यो कुरालाई नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ भन्ने जुन हाम्रो एउटा माग हो, त्यो मागलाई हामीले काठमाडौँ होइन कि यो ग्राउन्डमा नै आएर यसको ग्राउन्ड रियालिटी के हो त्यो कुरालाई नै हेरेर हामी सेन्सिटाइज हुनुपर्छ भन्ने हिसाबले यो कार्यक्रम गरेका छौँ। र आजको यस विशेष कार्यक्रममा यहाँहरू सबैको उपस्थिति, विशेष गरी माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, उहाँसँगै आएको काठमाडौँबाट आएको भौतिक टिम, विजय विकास स्रोत केन्द्रका सदस्यज्यूहरू, विजय परिवार संस्थाका अध्यक्ष एवं सदस्यज्यूहरू र आजको यो डायबिटिक क्याम्पमा सेवा लिनको लागि आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी अगाडिको कार्यक्रममा जानेछौँ भन्दै यहाँहरू समक्ष सबैलाई यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
अलि अगाडि पठाएर अरू अर्को हो। एक वर्ष काम गरेँ, त्यो वर्ष भयो मैले छोडेँ भनेर।